नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत एकाइ 5 हाम्रो पृथ्वीबाट पाठ 10 विपद व्यवस्थापनको बारेमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ। आजको हाम्रो टपिक रहेको छ डिजास्टर म्यानेजमेन्ट यानि विपद व्यवस्थापन। यस टपिकमा रहेर आज हामी विपद भनेको के हो यसको परिचयको बारेमा अध्ययन गर्नेछौँ। त्यसरी नै विपदका कस्ता खालके रूपहरू हुन्छन् यानि टाइप्स अफ डिजास्टरको बारेमा पनि अध्ययन गर्नेछौँ र त्यस सँगसँगै हामी महामारी, हैजा र दुर्घटनाका कारण यानि कोलेरा र accident, the causes of cholera and एक्सिडेन्टको बारेमा पनि अध्ययन गर्नेछौँ। ल अब कक्षामा लागौँ। सर्वप्रथम जानौँ विपद यानि डिजास्टर भनेको के हो। डिजास्टरका विभिन्न परिचयहरू छन्। विपद भनेको कुनै पनि प्राकृतिक वा मानवद्वारा सृजित वा निर्मित घटनाहरूबाट आउने अप्रिय परिणामलाई नै हामी विपद भन्ने गर्दछौँ। यानि विपद, डिजास्टर कतिपय नेचुरल हुन्छ, प्राकृतिक हुन्छ, जुन मानवको हातमा हुँदैन, त्यो कुराहरू अचानक हामीले भोग्ने गर्दछौँ र कतिपय विपदहरू मानवद्वारा पनि त्यसको निर्माण भएको हुन्छ। यानि ह्युमन फल्टले गर्दाखेरि पनि हामीले विपदको सामना गर्न पर्ने हुन्छ। तसर्थ यसबाट निम्तिएको घटनाहरूबाट आउने रिजल्टलाई नै हामी डिजास्टर भन्ने गर्दछौँ। र जब विपद आउने गर्दछ यसले मानिसमा दुःख र पीडाको अनुभव गराउँदछ र दुःख र पीडालाई निम्त्याउने काम पनि गर्दछ। अर्को दुःखलाग्दो कुरा विपदको रहेको छ, यसले ठाउँ ठाउँमा धनजनको क्षति र विनाश गरेको पनि हामी देख्न सक्छौँ। प्राय हामीले समाचारहरूमा, पत्रिकाहरूमा र विभिन्न म्यागजिन्सहरूमा पनि डिजास्टरको बारेमा दिनहुँ जस्तै पढ्दै आएका छौँ र यसबाट हुने विभिन्न किसिमका असरहरू र क्षति विनाशको बारेमा पनि हामीले राम्रोसँग अध्ययन गरिरहेका छौँ। तसर्थ विपदले हामीलाई क्षति र विनाश बाहेक केही पनि दिन सक्दैन। र अर्को महत्त्वपूर्ण विषय रहेको छ, यस्ता खालके विपदले समुदाय, राष्ट्र र विपदले समुदाय, राष्ट्र वा समाजको व्यवस्थापन क्षमताभन्दा बढी पनि क्षमताको माग गर्दछ। यानि कुनै पनि देशमा यदि विपदको घडीमा डिजास्टर ह्यापेन भयो भनेदेखि त्यस ठाउँमा, त्यस समाजमा र त्यस राष्ट्रलाई उसको क्षमताभन्दा पनि बढी क्षमताको माग रहन्छ। यानि देशलाई एकदमै गाह्रो, समाजलाई एकदमै अप्ठ्यारो किसिमको दुःख र पीडाको इन्भाइरोमेन्ट त्यो ठाउँमा क्रिएट हुन जाँदछ। तसर्थ विपद भनेको एउटा यस्तो परिस्थिति वा घटना हो जसले मानिसलाई पीडा र चिन्ता ल्याउँछ। यसले धनजनको क्षति वा विनाश पनि गर्दछ र सामान्य जनजीवनमा खलल पार्ने र मानिस वा जीव जनावरको मृत्यु हुने, घाइते हुने र कतिपय जनजीवनलाई अपाङ्ग पनि पार्ने काम यस विपदले गर्ने गर्दछ। ल, यो त थियो डिजास्टर यानि विपदको छोटो परिचय। अब जानौँ डिजास्टर कस्ता किसिमका हुन्छन् त, यसका रूपहरू कस्ता रहेका छन् त भन्ने बारेमा छोटो जानकारी। यसलाई हामी एक्जाम्पल्स अफ डिजास्टरको रूपमा पनि लिन सक्छौँ। विपदका विभिन्न रूपहरू छन् र तीमध्ये मैले तपाईहरूलाई अघि नै भने विपद प्राकृतिक वा मानवद्वारा सृजित घटनाहरू हुन्। तसर्थ यसलाई मैले दुई भागमा विभाजित गरेको छु, एउटा प्राकृतिक यानि नेचुरल डिजास्टर्स र अर्को मानवीय। यसो सोच्नुहोस् त, नेचुरल डिजास्टर्सहरू यानि प्राकृतिक विपदहरू के के हुन सक्छन्? हो, प्रथम रहेको छ अर्थक्वेक यानि भूकम्प। त्यसरी नै दोस्रोमा रहेको छ बाढी, त्यसरी नै पहिरो, ल्यान्डस्लाइड, फ्लड, त्यसरी नै आगलागी, विशेषतः त हामी आगलागी फरेस्ट फायर यानि यो एउटा नेचुरल प्रोसेस पनि हो। त्यसरी नै हुरी बतास, स्ट्रोम, यसले पनि ठुलो जनधनको नाश गर्ने गर्दछ। र यी त थिए विभिन्न। र यस सँगसँगै मैले अर्को पनि जोड्न चाहेँ, हुरी बतास सँगसँगै भोल्क्यानिक इरप्सन यानि ज्वालामुखी विस्फोट। हाम्रो देश नेपालमा यसको भय त छैन, तर हामीले अवश्य पनि विभिन्न देशमा हुने डिजास्टरको बारेमा पनि अध्ययन गर्न र बुझ्न अत्यन्त आवश्यक छ। र जुन देशमा यस कुराको विपद छ त्यस देशले पनि धेरै नै अप्ठ्यारो भोगिरहनु पर्ने अवस्था रहेको छ। त्यसरी नै अर्को अब मानवद्वारा सिर्जित घटनाहरू अन्तर्गत मैले यहाँ केही एक्जाम्पल्सहरू लिएको छु। त्यस अन्तर्गत रहेका छन् विभिन्न किसिमका महामारी र महामारी अन्तर्गत पर्दछन् हैजा, त्यसरी नै विभिन्न किसिमका फ्लू र त्यस सँगसँगै एक्सिडेन्ट्सहरू, जति पनि हामी बाटो दुर्घटनाहरू देख्न सक्छौँ, यी सबै मानवद्वारा सृजित नै रहेका हुन्छन्। त्यसरी नै अर्को रहेको छ आतङ्कवाद यानि टेररिजम। आतङ्कवाद हमलाले पनि मानिसहरूमा त्रासको भावना र एक किसिमको विपदको रूपमा काम गर्ने गर्दछ र यसले एउटा नेचुरल डिजास्टर जस्तै नै मानिसलाई र धनजनको ठुलो नोक्सान पनि पुर्याउने काम गर्दछ। ल, यी त थिए विभिन्न डिजास्टर्सहरू, टाइप्स अफ डिजास्टर्सको रूपमा पनि हामी यसलाई लिन सक्छौँ र मैले दुई प्रकारमा यसलाई छुट्याएको थिएँ, प्राकृतिक र मानवद्वारा सृजित। र मैले आज विशेषतः तपाईँहरूलाई महामारी र दुर्घटनाको बारेमा अलि विस्तृत रूपमा हामी यसलाई पढ्नेछौँ र कस्ता कारणले गर्दाखेरि महामारी हैजाको आगमन हुने गर्दछ र दुर्घटनाको मुख्य कारणहरू पनि के के रहेका रहेछन् त भन्ने बारेमा पनि हामी यसलाई अध्ययन गर्नेछौँ। र विशेषतः गरिबी र जनचेतनाका कमीले पनि विपद आइपर्ने भएकोले महामारी र हैजा भनेको पनि स्वास्थ्यसँग सम्बन्धित विपद हो। त्यस्तै दुर्घटना पनि असावधानीका कारणले नै निम्तिने गर्दछ। ल, अब जानौँ थोरै महामारी हैजाका कारण र दुर्घटनाका कारणका बारेमा। यस चित्रलाई राम्रोसँग अध्ययन गर्नुहोस् त, हेर्नुहोस् त यस पिक्चरले के भन्न खोजिरहेको छ। यदि हामीले यस पिक्चरलाई राम्रोसँग हेऱ्यौँ भनेदेखि हामी धेरै नै फोहोर स्थितिमा यो ठाउँ रहेको देख्न सक्छौँ, जहाँ प्लास्टिकका थुप्राहरू हामी यस ठाउँ यहाँ थुप्रिरहेको देख्न सक्छौँ। त्यसरी नै फोहोर पानी यसरी जमिरहेको अवस्था पनि यस चित्रमा हामी देख्न सक्छौँ र यही ठाउँमा मानिसहरूको पनि बसोबास रहेको, उनीहरू यही गनाउने ठाउँमा पनि उभिरहेको, त्यहाँ हामी जनावर पनि देख्न सक्छौँ, जनावरले खाइरहेको। तसर्थ यो चित्रमा हामी हैजा कसरी लाग्दो रहेछ र यो कारणहरू यसरी चित्रको मार्फतबाट पनि प्रष्ट देख्न सक्छौँ। त्यसरी नै म तपाईँहरूलाई अर्को चित्र पनि देखाउन चाहन्छु। हेर्नुहोस् त, यो पानी कति फोहोर छ। तपाईँहरू यस चित्रमा प्रष्ट देख्न सक्नुहुन्छ। यस चित्रमा हामी प्लास्टिकका कुचिएका बोतलहरू यसै पानीमा फ्यालिएको छ। हामी यी क्यानका बोतलहरू पनि यहाँ देख्न सक्छौँ। विभिन्न फोहोरहरू यहाँ तर परिरहेको र यस पानीमा अरू पनि विभिन्न किसिमका फोहोरहरू जम्मा भइरहेको हामी सिसीको बोतल पनि यहाँ देख्न सक्छौँ र यसले पानीलाई कति प्रदूषण बनाइरहेको अवस्था छ भन्ने कुरा यस चित्रले हामीलाई जानकारी दिइरहेको अवस्था छ। र विशेषतः महामारी हैजा यिनै फोहोर पानीका संक्रमण कीटाणुहरूले गर्दा सर्ने गर्दछन् र मानिसहरूमा यसको प्रभाव एकदमै छिटो फैलिने र पर्ने र विभिन्न मानिसहरूले यस्तै फोहोर पानीको सेवन गर्नाले र आफ्नो वरिपरि फोहोर पानी जम्मा पार्नाले त्यसबाट निस्किने कीटाणुहरूको असरले आफ्नो ज्यान हरेक वर्ष गुमाउने गर्दछन्। अब केही कारणहरू मैले लेखेर तपाईहरूलाई देखाउने छु र सँगै यसलाई अध्ययन गरौँ। महामारी हैजा लाग्ने विभिन्न कारणहरू रहेका छन् र तीमध्ये केही कारणहरूलाई मैले यहाँ नोट डाउन गरेको छु। यसलाई यसरी अध्ययन गरौँ। पहिलो कारण महामारी फैलिनुमा रहेको छ ल्याक अफ हेल्थ सर्भिसेस, यानि स्वास्थ्य सेवाको कमी। अहिले पनि हामी विभिन्न ठाउँहरूमा स्वास्थ्य सेवाको कमी भएको सुन्न सक्छौँ र देख्न सक्छौँ र विभिन्न न्युजहरूमा पनि हामीले गाउँ गाउँमा स्वास्थ्यका कमीले गर्दाखेरि, स्वास्थ्य सर्भिसका कमीले गर्दाखेरि मानिसहरूको मृत्यु भइरहेको समाचारहरू सुन्ने पनि गर्दछौँ। तसर्थ एक किसिमको प्रमुख महामारी हैजाको कारण रहेको छ ल्याक अफ हेल्थ सर्भिसेस। अर्को रहेको छ lack of awareness to the people, यानि जनचेतनाको कमी। मानिसलाई शिक्षाले मात्र अवेर गराउन सक्छ, चेतन बनाउन सक्छ, तर जहाँ जहाँ चेतनाको कमी हुन्छ त्यहाँ पक्कै पनि विभिन्न मानिसहरूमा रोगको आक्रमण पनि बढी हामी पाउन सक्छौँ। चेतन मानिसले आफ्नो स्वास्थ्यप्रति धेरै नै ध्यान पुर्याइरहेको अवस्था हुन्छ, तर अशिक्षित मान्छेले, चेतना नभएको मानिसलाई त्यस बारेमा थाहा हुँदैन र उसले सानोतिनो रोगलाई भनेर हेलचेक्राइ गरिरहेको हुन्छ र त्यसैले नै ठुलो रोगको शिकार पछि बन्न पुग्दछ। तसर्थ ठाउँ ठाउँमा जनचेतनाको कमीले गर्दाखेरि पनि मानिसहरूलाई यस महामारीको असरले एकदमै छुने गर्दछ। अर्को कज रहेको छ unhygienic food and unhealthy environment, यानि अस्वस्थ वातावरण र खानपान। मानिसहरूको खानपान र अस्वस्थ वातावरणले पनि महामारीको प्रकोप पर्ने गर्दछ। मानिसहरूलाई मैले अघि नै तपाईँलाई चित्रमा देखाएँ, मानिसहरूको बसोबास र यदि खानपानमा मानिसहरूले ध्यान दिएनन् भनेदेखि अवश्य पनि त्यसले एउटा नकारात्मक असर पार्ने गर्दछ र यसले पनि ठुलो महामारी हैजाको रूपमा मानिसहरूलाई आफ्नो चपेटमा लिने काम पनि गर्दछ। तसर्थ यो पनि एउटा कारण रहेको छ। ल्याक अफ प्रपर सेनिटेसनले गर्दाखेरि पनि मानिसहरूमा विभिन्न किसिमको रोगहरूको आक्रमण भइरहेको हुन्छ। मानिसहरूले सरसफाइमा राम्रोसँग ध्यान नदिनका कारणले पनि यो विभिन्न किसिमको रोगहरूले मानिसलाई समात्ने गर्दछ। अर्को रहेको छ भ्याक्सिनेसन। अर्को महत्त्वपूर्ण कज रहेको छ इरेगुलर भ्याक्सिनेसन, यानि नियमित रूपमा सुई नलगाउनु। हामीले सानो उमेरदेखि नै विभिन्न रोगहरूसँग लड्न सक्ने भ्याक्सिनहरू लगाउन अत्यन्त आवश्यक छ। यदि कुनै मानिसलाई यसको नियमित रूपमा सुई लगाइएको छैन भनेदेखि अवश्य पनि त्यस मानिसलाई विभिन्न रोगहरूले छिटो आक्रमण गर्ने र रोगी मानिसबाट छिट्टै नै रोगहरू सर्ने पनि गर्दछ। तसर्थ यो पनि एउटा कजेसको रूपमा हामी देख्न सक्छौँ। अर्को रहेको छ सुपरस्टिसन्स, यानि अन्धविश्वास। मानिसहरू अन्धविश्वासको भ्रमले गर्दाखेरि पनि कतिपय रोगहरूलाई निम्ताउने गर्दछन्। बिना अवेरनेस र विभिन्न अन्धविश्वासका कारणले मानिसहरू आफ्नो हेल्थप्रति केयरलेस हुने गर्दछन् र डाक्टरकोमा नगइकन उनीहरू धामी झाँक्री जस्ता विभिन्न कुराहरूमा विश्वास गर्नाले उनीहरू रोगको आक्रमणमा पर्दछन् र आफ्नो ज्यान पनि गुमाउने गर्दछन्। ल, यी त थिए विभिन्न महामारी हैजाका कारणहरू जसले गर्दाखेरि मानिसमा यसको सङ्क्रमण र असर एकदमै धेरै पर्ने गर्दछ र आफ्नो ज्यान पनि गुमाउने गर्दछन्। अब जानौँ हामी थोरै दुर्घटनाका विभिन्न कारणहरूको बारेमा। तपाईँले पक्कै पनि बाटोमा दुर्घटनाहरू भएको बारेमा समाचारहरू त सुन्नुभएको होला र कतिपय हामी समाचारमा पनि यस घटनाहरूलाई दोहोऱ्याएर दिइरहेको या हामी विभिन्न ठाउँहरूमा दुर्घटना भएको समाचारहरू सुनिरहेका हुन्छौँ। हेर्नुहोस् त यस चित्रमा यो एउटा रोड एक्सिडेन्ट हो जुन यति नराम्रो किसिमले भएको छ, जसमा एउटा ठुलो ट्रकसँग एउटा गाडी ठोकिएको हामी देख्न सक्छौँ र अवश्य पनि यस गाडीलाई चलाइरहने अगाडिको मानिसले आफ्नो ज्यान पनि गुमाएका छन्। तसर्थ रोड एक्सिडेन्ट एउटा मानवद्वारा सृजित घटना हो। मानिसहरूको केयरलेसनेसले गर्दाखेरि यी घटनाहरू हुने गर्दछन्।
र के के कारणहरूले यो घटनाहरू हुने गर्दछ भन्ने बारेमा थोरै जानकारी लिउँ त। बाटो दुर्घटना विभिन्न किसिमका कारणहरूले गर्दा हुने गर्दछ र तीमध्ये केही विशेष कारणहरू रहेका छन्। असावधानीपूर्वक निर्माण कार्य गर्नु, यानि कहिलेकाहीँ हामीले विभिन्न जति पनि डेभलपमेन्ट वर्कहरू भइरहेका छन् हाम्रो देशमा, त्यसमा अलिकता केयरलेस तरिकाले बनाइएको कन्स्ट्रक्सनहरूले गर्दाखेरि पनि हामी रोड एक्सिडेन्ट हुन पुग्दछौँ। यानि बाटोमा भइरहेको खाल्डोहरूले गर्दाखेरि, राम्रो बाटो नबन्नाको कारणले गर्दाखेरि या हामीले बाटोमा राम्रोसँग साइनबोर्डहरू नदेख्नाले पनि हामी ठुलो रोड एक्सिडेन्टमा पर्न सक्छौँ र यो एक मुख्य कारण रहेको छ। त्यसरी नै यातायातका साधन दुर्घटनामा पर्नु, तपाईँ यस चित्रलाई देख्न सक्नुहुन्छ, एउटा गाडीसँग अर्को गाडी ठोकिएर पनि हामी ठुलो दुर्घटनाको शिकार हुन सक्दछौँ। तसर्थ सावधानी भएर गाडी चलाउन अत्यन्त आवश्यक हामी यस चित्रलाई अध्ययन गरिसकेपछि बुझ्न सक्छौँ। त्यसरी नै रुख, भिर र पहाडबाट लड्नु, कहिलेकाहीँ हामी घुम्न गएको बेलामा एकदमै होस पुर्याउन अत्यन्त जरुरी छ। हामी भिर जस्तो ठाउँहरूमा दौडिने, एकअर्कालाई लखट्ने या कसैलाई जिस्केर धकेल्दाखेरि त्यसले पनि ठुलो दुर्घटनाको रूप लिन सक्छ र यो विशेषतः हामी साथी साथीहरू घुम्न गएको बेलामा हामीले यस कुरामा ध्यान पुर्याउन पनि अत्यन्त आवश्यक हुन्छ र यो पनि एउटा दुर्घटनाको कारण हुन सक्दछ। अर्को रहेको छ कमजोर पूर्वाधार। हामी कहिलेकाहीँ सुन्ने गर्दछौँ पुल भत्किएको, बाटोहरू खाल्डो परेको या विभिन्न यस्ता खालके दुर्घटनाहरू जुन विभिन्न कमजोर पूर्वाधारका कारणले हुने गर्दछन्। तसर्थ कन्स्ट्रक्सनमा यदि केयरलेसनेसको कारणले गर्दाखेरि पनि त्यो कुराले एउटा ठुलो घटनाको रूप लिन सक्दछ र यो पनि एउटा मुख्य कारण अन्तर्गत नै पर्दछ। कुनै हतियार चलाउन नजान्नु। हामीले कहिलेकाहीँ हातमा लिइरहेको हतियार यदि हामीले राम्रोसँग चलाउन जानेनौँ भनेदेखि मसिनहरूबाट, हाम्रो घरकै इलेक्ट्रोनिक सामानहरूबाट पनि हामीले ठुलो एक्सिडेन्टको सामना गर्नुपर्दछ। तसर्थ precaution is better than cure. हामीले कुनै पनि सामान चलाउनु अगाडि त्यसको बारेमा राम्रोसँग जाँचबुझ गरेर मात्र त्यसको उपयोग गर्नुपर्दछ र त्यसको जानकारी हामीले अरूलाई पनि दिन सक्नुपर्दछ। अर्को रहेको छ जनचेतनाको कमी। मानिसहरूले विभिन्न एक्सिडेन्टहरू फेस गर्नुको अर्को कारण रहेको छ अवेरनेसको कमीले गर्दाखेरि। हामीले जब मानिसहरूमा यस जनचेतनाको कमी देख्छौँ तब त्यस मानिसहरूलाई ठुलो दुर्घटनाको सामना गर्नु परेको हुन्छ। तसर्थ यदि ठाउँ ठाउँमा अवेरनेसको कमी हुन थाल्यो भनेदेखि पनि हामीले एक्सिडेन्ट्सहरूलाई निम्ताउँछौँ र हामीले विशेषतः गाडी चलाउँदाखेरि ट्राफिक सिग्नल्सहरू, ट्राफिक बोर्ड्सहरू र ट्राफिक रुल्सहरूलाई राम्रोसँग फलो गर्नु नै हाम्रो एउटा राम्रो नागरिकको कर्तव्य पनि हो। अर्को रहेको छ बिजुली र आगलागीबाट हुने दुर्घटना। कतिपय ठाउँहरूमा हामीले समाचारमा या रेडियोबाट सुनिरहेका हुन्छौँ कि कुनै घरमा लाइन सर्ट भएर या इलेक्ट्रिक करेन्टले गर्दाखेरि घरमा आगो लागेको, ग्यास पड्किएर आगो लागेको भन्ने दुर्घटनाको बारेमा हामी सुनिरहेका हुन्छौँ। तसर्थ यी दुई पनि एक्सिडेन्टका कारणहरू हुन्, बिजुली र आगलागी, र यसबाट बच्न पनि हामीले विभिन्न उपायहरू अपनाउनु पर्छ। ल, यी त थिए विभिन्न कजेज अफ एक्सिडेन्ट, के के कारणले गर्दाखेरि हामी दुर्घटनाको अधीनमा पर्न सक्छौँ भन्ने बारेमा सानो सूची। र यसरी विभिन्न कारणहरूले विपद आइपर्छ भन्ने कुरा पनि हामीले थाहा पायौँ। यस्ता विपद आउन नदिन पूर्व सावधानी अपनाउन पनि अत्यन्त आवश्यक हुन्छ। पछि विपद आइपरेमा यसले सही तरिकाले व्यवस्थापन पनि हामीले गर्न सिक्नुपर्छ, नत्र झन विपदमाथि विपद थपिन पनि पुग्दछ। र हामीले साथीहरू, आफ्नो विद्यालयमा, आफ्नो गुरुवर्ग, आफ्नो आमा बाबा र जति पनि चिनेका मानिसहरूसँग यस्ता विपदका बारेमा छलफल गरी यसको हल निकाल्न हामीले खोज्नुपर्छ र सबैलाई सचेत पनि रहन हामीले भन्न अत्यन्त आवश्यक हुन्छ। हस् त, आजको कक्षाको हामी अन्तिमतिर आइसक्यौँ। जानुभन्दा अगाडि यस टपिक रिलेटेड मैले तपाईँहरूलाई केही प्रश्न यहाँ ल्याएको छु र आशा गर्छु यसलाई तपाईँहरू पक्कै पनि आफ्नो गृह कार्यमा गर्नुहुनेछ। प्रश्न नम्बर 1 रहेको छ, विपद भनेको के हो? प्रश्न नम्बर 2 रहेको छ, विपद आइपर्नाको कारणहरू के के हुन्, त्यसलाई लेख्नुहोस्। र प्रश्न नम्बर 3 रहेको छ, महामारी र हैजा आउनुका कारणको सूची बनाउनुहोस्। हस् त, आजको कक्षामा यति नै। तपाईहरूलाई यस टपिक रिलेटेड केही जिज्ञासा, सल्लाह, सुझाव वा प्रश्न रहेमा हामीलाई हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@dewok.edu.np। धन्यवाद।